जाममा परियो, 11 बजेभित्र पुग्ने भनेको। हेलो नमस्ते, शुभ बिहानी है। अहिले 11 बज्न 2 मिनट छ। अहिले चाहिँ म नमिता दिदी घर जाँदैछु कि हिजो दिउँसो फोन गर्नुभएको थियो दिदीले, दिदी घर आज पूजा छ अरे। अनि फोन गर्नु, जयन्ती तिम्रो फुर्सद छ कि छैन, फुर्सद छ भने आऊ, आज पूजा छ, यसो लामालाई पनि दर्शन गर्नुहुन्छ, भ्याउँछ भने आऊ, अनि दाइले पनि लिएर आउनु भन्नुभएको थियो कि। अनि हुन्छ भने ठिकै भयो, thank you दिदी है। यो साल त कुनै लामा गुरुहरूबाट पनि आशीर्वाद लिन पाएको थिएन। अस्ति गयो हप्ता होइन 2 हप्ता अगाडि अगस्त 3 मा हाम्रो यहाँ तमुदी लन्डन इकाइले पूजा राखेको थियो है। त्यहाँ चाहिँ जान पाएन कि, माइली दिदी घर गयो। बुद्ध जयन्ती ए लास्ट इयर बुद्ध जयन्ती यो सालको बुद्ध जयन्ती गयो गएन है, गयो गएन, ए गयौँ च्यारिटी राखेको थियो साँच्चै।
होइन, टिकट काट्यो पनि जानु भएन।
अनि बुद्ध जयन्तीमा
टिकट काट्दै हामीले जानु भएन कि हामी काम उता कता कुरा भाङ पुऱ्याउनु कि
हो र,
हामी जानु मेरो टिकट काटिदियो होइन, हामी जान भएन कि।
बुद्ध जयन्ती पनि ए गोर्खा कपमा, साँच्चै गोर्खा कपमा के त स्टल 4 भन्ज्याङको स्टलमा गएँ नि त गोर्खा कपमा, जान भएन त्यो, बिजी भएन जानु, त्यो स्टलको लागि चाहिँ यताउता गर्नु पनि भएन।
शनिबार थियो, शनिबार हामी बिजी भएर जानु भएन। शनिबार पनि।
च्यारिटी राखेको थियो साँच्चै। अनि यो साल त पूजामा कहीँ पनि जानु पाएको थिएन है। अनि आज चाहिँ लामाको आशीर्वाद चाहिँ थाहा नपाइयो। Thank you नमिता दिदी। अनि भिडियो बनाउँछु कि दिदी, अनि भिडियो बनाउँछु। अब दिदीलाई पनि फेरि एकचोटि सोध्नु पर्ला, अघि फोन गरेको उठाउनु भएन होला कि बिजी भयो होला। अब पूजा छ फेरि दिदीले अब भिडियो गर्न के गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो एकचोटि त, नत्र त अरू बेला त दिदीले आयो हुन्छ नि गर्नु भनेर मैले भिडियो बनाउँथेँ। आज पूजा हो, फेरि पूजाको दिनमा चाहिँ भिडियो अब के भन्नुहुन्छ दिदीले सोध्नु पऱ्यो भनेर त उठाउनु भएन। अहिले चाहिँ म भिडियो गरेर जाँदैछु। अनि उहाँको ठाउँमा गएर सोध्छु, अब घरमा पुगेपछि दिदीले एकचोटि सोध्छु। अनि भिडियो बनाऊ भन्यो भने म भिडियो बनाउँछु। अनि पूजाको अलिअलि क्लिपहरू भिडियोहरू राख्नेछु है। अनि भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। दिदीहरू हेजमा बस्नुहुन्छ कि
क्रियाशील बनाई निगरानी गर्न आवश्यक रहेको बताउनुभयो।
त बुढो त फर्किनु भयो, 3 बजे आएको। घर जानु मलाई ड्रप गरेर गइहाल्नु भयो। ए खै त्यही त सेलरोटी नै हाल्नुभएछ कि है। ए हाम्रो नाति बुहारी नि बिहिबार आएको रे।
हामी बराबरी मात्रै उनीहरूको छुट्टी त्यसमा बराबरी मात्रै फेरि।
अब पूजा चाहिँ सुरु नभएछ।
हजुर,
म त कस्तो ढिलो, दिदीले 10 बजीतिर आऊ न त 10 10:30तिर आउन त भन्नुभएको थियो।
पर्थमा।
ठिकै टाइममा आइपुगेँ रहेछ, ढिलो भयो भनेको त यहाँ पूजा सुरु नभए रहेछ।
चासो पनि उतै हुन्छ उहाँहरूले चाहिँ। अब यो पैसा हेरेर गर्नुपर्ने, रानीको टाउको चाहिँ सब मुनि मुनि बनाइदियो।
श्री लामा गुरु हुनुहुन्छ
कति 3 पटक त उहाँ के अरे मलेसिया माउन्ट चढेको रेकर्ड हो नि।
बुहारी नानी र म चाहिँ यहाँ धुपी काट्दै।
उता बटलानकै अब।
अब हाम्रो पूजा चाहिँ सुरु भयो।
तपाईँले उता छेउको चाँदीको
तपाईँले
तपाईँले
साथसाथ
न्यानबा बनाउँछ कि
सेलरोटी
त्रिशूल དང་མདུང་ཐུང་རྡོ་རྗེ་ཅན་པི་ཝང་རལ་གྲི་མཆོད་རྟེན་རྒྱལ་མཚན་འཛིན། ས་སོ་གནས་སུ་དགེ་ལེགས་བཀྲ་ཤིས་འཕེལ།
འཇིག་རྟེན་སྐྱོང་བ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ།
བྱ་ཚ་ལོ། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ།
ལ་སྐལ་དང་ཉེ་བར་བྱེད་པ།
ཞི་ནས་འདི་དོན་འབབ་པའི་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི། འདི་དོན་འབབ་པའི་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི། འདི་དོན་འབབ་པའི་བསམ་དོན་ཡིད་བཞིན་བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག།
त्योमा चाहिँ
ल्याएको सानो भयो।
सानो भयो।
अब त्यसमा गर्ने।
ए ऊ त्यो ए त्यहाँ बाँध्नु भयो।
त्यसो गरेर राख्दा चाहिँ ठिक पो हुने
अँ है, अँ है, त्यही त। उसमा किन लिनुभयो के अरे क्वालिटीमा?
क्वालिटी।
ए यो चाहिँ लु दिदीको प्लान्टहरू पनि हेरौँ न। ए खुर्सानी त फल्न लागेको रहेछ, पतेना कति राम्रो भएको छ। दिदीको घर कस्तो मजाको छ कि है। यो बुहारी नानी चाहिँ खाना पकाउन लागेछिन्, सबै बिजी बिजी।
यो वायुमण्डलहरू सबै शुद्धिकरण गर्ने, अनि हाम्रो घरहरू शुद्धिकरण गर्ने, अनि यसले चाहिँ वातावरण शुद्धिकरण गर्ने, अनि यो चढाएको सुरहरूले चाहिँ प्रेतात्माहरू भर्दोमा रहेर नयाँ जीवन पाउन नसकेको पितृहरू उनीहरूलाई चाहिँ भोजन दान पनि हुन्छ। अनि सबै कुल पितृ सिमी भूमिहरूलाई एकमुष्टमा सङ्कल्प गरेर आज हामीले पूजा गरेर चढाउँदैछु भनेर सङ्कल्प छ है।
ए
ल होइन ठिक छ।
ए खाता एकदम छिटो समात्दो रहेछ आगोले खाँदा त। एकदम जोगाउनु पर्ने रहेछ टाढै आगोबाट खाँदा। न बुहारी नानी मेरो पनि खिच्देऊ।
मर्छ एकछिन पछि।
ल्वाङ सुकमेल छ, ल्वाङ सुकमेल भने अलिअलि हालिदिनु छ भनेर।
गुरुले नै सोध्नु पऱ्यो, गुरुबाटै सुन्नु पऱ्यो। के को पूजा हुँदैछ नि गुरु, यसो एक दुई शब्द भनिदिनु न।
अहिले लाइभ हो।
हजुर। होइन, यसो युट्युबमा राख्नु भने, युट्युबमा
ए
उहाँको युट्युबमा।
अलि युट्युबमा राख्नु भनेर क्या।
ए हजुर, अहिले साङ पूजा हुँदैछ।
हजुर।
यो साङ पूजा भनेको शुद्धिकरण, वायुमण्डल शुद्धिकरण गर्ने, वातावरण शुद्धिकरण गर्ने, घर शुद्धिकरण गर्ने पूजा हो।
हजुर। हजुर।
यो जति पनि हामीले सुरहरू, धुपीको पातहरू, धुपहरू कलेक्सन गरेर यसलाई हामीले पूजा मन्त्र उच्चारण गरेर यसलाई अधिष्ठान गर्ने, ब्लेसिङ गरिन्छ।
दुईवटा तिनवटा, दुईवटा तिनवटा। हजुर।
यो अधिष्ठान गरिसकेको यो जडीबुटीहरू, प्रसाद, यो धुपहरूलाई अनि बाहिर आगोमा लगेर जलाइसकेपछि त्यो आगोबाट निस्केको धुवाले
हजुर। हजुर।
ढोका
चाहिँ हाम्रो घर र हाम्रो वातावरण र यो आकाश मण्डलमा भएको फोहोर मैलाहरू अनि रोग व्याधहरू, दूषित चाहिँ प्रदूषण तत्त्वहरू जे छ त्यसलाई चाहिँ शुद्धिकरण गर्ने काम गर्छ।
ढोका बाँधेर धुवा आएछ।
हजुर।
अनि यसबाट चाहिँ हाम्रो वातावरणमा, विशेष वातावरण पर्यावरणमा यो पूजाले धेरै नै फाइदा हुने अनि खास गरेर अलिकति जलवायुहरू परिवर्तन भएर चाहिँ मौसमहरू बिग्रिरहेको जस्तो, अनि कुनै बेला चाहिँ साह्रै खरेडी लागेर पानी नपर्ने जस्तो, कुनै बेला साह्रै नै बढी पानी परेर फेरि क्षति पुर्याउने जस्तो, यो के कारणबाट हुन्छ भने यो प्राकृतिकको जब चाहिँ सन्तुलन बिग्रिसकेपछि यस्तो प्रब्लमहरू आउँछ। यसको लागि चाहिँ यो साङ पूजा चाहिँ बृहत रूपमा, मध्यम रूपमा, छोटकारीमा धेरै प्रकारको विधिहरू छ। अझ हामीले घरमा चाहिँ यसलाई चाहिँ मध्यम विधिबाट गरिन्छ। हामी फेरि बितेर जानुभएको पितृहरू जति पनि कुनै कुनै त अलिकति राम्रो जन्म पाउन नसकेर दुःख पाउनु भएको छ भने उनीहरूको लागि पनि यो पूजाले धेरै फाइदा हुन्छ। अर्को कुरा, हामी बसेको आसपासमा सिमी भूमिहरू जो छ, स्थानीय देवी देवताहरू हुन्छ, उनीहरूको लागि पनि यो पूजा चढाउँदाखेरि धेरै फाइदा र हामीलाई रक्षा गर्ने भएको हुनाले यो घरमा गरिने सबैभन्दा राम्रो पूजा चाहिँ साङ पूजा हो है।
राम्रो। हजुर।
अरू आफ्नो वर्ग अनुसारको ग्रह कटाउने पूजाहरू त अनगिन्ती छ, धेरै थरीको छ, तर हामीले घरमा एकमुष्टमा गराउनु पर्दा यो साङ पूजाभित्र घरको रखबार गर्नेदेखि लिएर अनि सहको पूजा गर्नेदेखि लिएर सबै यो भित्रै इन्क्लुड हुनुभएको हुनाले यो पूजा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ।
हजुर। हजुर। हजुर, धन्यवाद गुरु।
धन्यवाद। बाहिर एउटा बल राख्नु है दिदी, खाली बल आगो छेउमा खाली बल राख्नु, त्यहाँ खनेर
त्यहाँ खाली त्यहाँ
दिदीले हालिहाल्नुहोस्।
हजुर।
पितृलाई सम्झेर हाल्नुहोस् है, छोरालाई नै हाल्नु ल, बुवालाई नै हाल्नु ल।
गरेर
दुईवटा हातले।
फुलको
छोरालाई पनि चाल्नु लाउनुहोस्, फेरि तपाईँले
एउटा हातले
ठिक छ।
राइटमा हो त्यसो सिधा
अलि माथि गरेर
अलि माथि गरेर, तिम्रो मुखभन्दा माथि गरेर
गुरु चाहिँ एकछिन रेस्ट, पूजा एकछिन ब्रेक लिनुभएको।
कहाँ यहीँ यसमा अहिले जितेशले त यहाँ पसेको।
लक्ष्मी लाग्ने रहेछ भन्नुभयो।
हुन्थ्यो है।
हजुर, त्यहाँ त्यो त्यहाँको ओपनिङ गर्दाखेरि जानुभएको थियो नि, हजुरहरू जानुभएको थियो नि, अनि त्यहाँको सबै त्यो हाल्दाखेरि त्यहाँ देखेको थिएँ कि मैले।
गएको थियो, गएको थियो, मलाई याद भयो, अहिले चाहिँ याद भयो।
अनि त्यस
त्यो माथि हाम्रो औपचारिक कार्यक्रम बेला तपाईँको बुवा अनि शेरबहादुर राम्रो हुन्थ्यो, अनि त्यो विष्णु पौडेल पनि बोलाएको थियो।
विष्णु पौडेलले त्यहाँ धेरै then छ नि त्यहाँ।
हो, बसन्तरी चाहिँ
ए बुटोल त्यो त गुरुङ भवन म त्यो उहाँ त त्यो बुटोल गुरुङ भवन उद्घाटन हुँदाखेरि हजुर उहाँ गुरुहरू पनि हुनुहुन्थ्यो हजुर।
ए त्यहाँ त्यो साइनो पुग्नु पूजा बनायो है, तपाईँहरू सबैको सहयोगले राम्रै बनेछ है त्यहाँ चाहिँ।
राम्रै बनेछ, अझै पनि कतिवटा बन्नुपर्ने भन्ने कुरा थियो कि बिचमै बितिहाल्नु भयो बाबा।
ए
अब जे होस् के के भइरहेछ अहिले त त्यति नै हजुर।
बाबा बित्नुभयो?
मेरो बाबा बित्नु भयो नि अस्ति 18मा बित्नु भयो।
ए ए
अब बुहारीले खानाको अब कतिको
बिचरा बनाउनु दुःख छ नि, बनाउन सजिलो छैन नि। सबैले मिठो मिठो खुवाउँदा खुवाउँदा पेट चाहिँ ठुलो भयो। सोफामा बसेर पढेको पढेँ, मिठो मिठो खाने। म अस्ति नन्दीटन गएर 5 दिन बसेको, झन् झन् म दिनमा 6 किलोमिटर चाहिँ डेली हिँड्छु कि।
ए हजुर,
हिँडेन भने त सुगर प्रेसरले छोइहाल्छ नि है।
हजुर।
अनि त्यो भएर सबैले माया गर्छ, सबैले मान गर्छ, मिठो मात्रै खुवाउँछ।
फेरि खाइदिनु नि पऱ्यो नि होइन।
यसो बिचराहरू दुःख गरेर बनाउँछ, उनीहरूको दुःख गरेको खेर जान्छ नि है, खाइदिएन भने भन्ने लाग्छ। र जहिले पनि सेलरोटी र आलुदम चाहिँ बिचरा। अब तपाईँहरू त एक वर्ष दुई वर्ष एकचोटि गुरुहरू जुरेको बेलामा पूजा गर्छ र सेलरोटी मजाले पकाउँछ। हामी त आज पनि सेलरोटी
पूजा गर्नु पऱ्यो सेलरोटी। अब
हामी त दिनदिनै सेलरोटी हामी है। यस्तो भएपछि त ज्यान पनि हिँड्ने चाहिँ 1 किलोमिटर पनि हिँडेको छैन।
होइन, मैले त
त्यो भएर उहाँ दाइ चाहिँ बिचरा त्यो बिचरा बिमार भएको कारण त्यो हो नि त है।
Yes. रोटी खान लाग्यो भनेदेखि रोटी खाँदैछु, फर्स्ट एउटा खाएँ, फेरि दिदीले हालिदिनु पर्छ कि कस्तो मिठो छ क्या रोटी। रोटी खाँदैछु कि म त अघि नै भिडियो गर्छु भने बिर्सेछु। ओ बुहारी नानी भित्र पकाउँदैछिन् दिदीले, म यहाँ लामो एकछिन विश्राम रेस्ट गरेपछि रेस्ट गर्नुभयो अनि फेरि पूजा सुरु भएछ। हामी त अलिक नास्ता खाएको भिडियो बनाइदिनु पऱ्यो माइला, कस्तो मजाले ढेँडो ओह्राल्नु भएको हेर्नु माइलाले।
ढेँडो पकाउने
गुरुहरूको लागि है, लामा लामा
अब ढेँडो रेडी गर्ने।
गुरुहरू खाना खान लाउनु पर्छ।
दाइ आउनुहोस् ल।
हजुर खानुहोस् है, म खान्छु। पहिला फोटो खिचेको
हजुर।
बस बस।
खाली राम्रो नि त।
खानुहोस्।
त्यही हुन्छ।
त्यहीँ राख्थ्यो।
दाइ तपाईँ आउनुहोस् ल सँगै।
हजुर बस्नु। तपाईँ खाना खानु खानु।
नानी तिमीले के के बनाएको यसमा? तिमीले बनाएको कुन कुन हो?
सबै उसले बनाएको
है, सिपालु रहेछ।
बुहारी नानी ज्ञानी छन्।
बाबुले पनि पकाउनु बिचरा।
केटाले उयो
बुहारीलाई भैलो पकाउनु आउँदैन होला।
मलाई आउँछ नि बाजे, त्यो अझै देखाउनै बाँकी छ कला।
पोइको
रोटी हाल्न आउँदैन होला।
सेलरोटी बनाउँछ सबै। सबै जानेछ।
आफूले यो त नमिठो हाल्यो होला।
यो त
यो त मैले हालेको, तर हाल्छ यस्तै।
बहु प्रतिभाशाली।
हो।
त्यस्तो साह्रो त होइन बाजे,
कोसिस गर्छ अनि हाल्छ। पूजा सिद्धिएपछि बाल्ने होला नि लास्टमा।
आज पुलाउ बनाएको हो।
सिपालु।
कस्तो मुङ्ग बसाएको छ पुलाउ, कस्तो मिठो बस्छ।
गरेको आज फर्स्ट टाइम हो।
तिम्रो
बुहारी चाहिँ जस
राम्रो रोजेछ होइन औ मैले। बुहारी नानीले तारिफै तारिफ पाउनु पाएको छ है गुरुहरूबाट। सबै पकाउन जान्ने रहेछ के अरे।
रोतो रोतो है, एकदम ठिक छ।
भाग्यमानी।
कुरिलो।
यस्तो बुहारी पाउनु त भाग्य
हो नि, हो सही।
भाग्यमानी।
अब हो नि चाहिँ लगाउनु लाग्छ कि हावा लाग्छ नि त, भरे बत्ती बाल्नुपर्छ, त्यो बत्तीको लागि होला हावा छेक्नलाई। अब हामी पनि लन्च गर्न लागेको, गुरुहरूले खानुभयो, अब चाहिँ हामीले खाने। अब लन्च गर्न लागेको। खायो भने थपौँला है, त्यही त। घेराफेरीको दाल, ल thank you. हजुर पनिर, यता कुरिला र च्याउको सब्जी, पनिर चटनी।
के गर्नु पऱ्यो भने त नसक्ने।
नसक्नु है। ल यो।
दिदी घरमा यो दाल कस्तो मिठो बनाउनुहुन्छ क्या यो।
त्यतिकै पकाएको गोलभेडा छ त्यहाँ ल्याऊ, गोलभेडा
अँ हालिराखेँ। ल खै त जे त्यसो कता भयो नाति त।
के
कस्तो मिठो भयो रहेछ क्या, गुरुहरूले पनि कस्तो तारिफ गर्नुभयो ऊ बुहारी नानीले पकाएको खानाको। मिठो भएछ साँच्चै नै हो, मिठो भयो रहेछ। ए अब बत्ती बाल्ने बेला भयो रहेछ।
त्यो नाच्नु नानीहरूले दिया त कतिर।
बन्दुकले हान्ने थिएन नि।
बन्दुक लाने।
अरू हल्ला बाल्न दियो नि।
ए अब बत्ती बाल्दै कतिवटा छ दिदी? 108 बत्ती। ए हावा लाग्यो सिद्धियो, बत्ती बालेर सकियो।
पाँचवटा चाहिँ कसले गर्ने?
बिचमा दिदी सबै।
ཐམས་ཅད་ས་ནས་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའི་ཞིང་ཁམས་མངོན་སུམ་དུ་མཐོང་བར་ཨོཾ་བཛྲ་ཨཱ་ལོ་ཀེ་ནས་བསོད་ནམས་ཡེ་ཤེས་སོགས་ཅན་རབ་ས་སྨོན་ལམ་འདི་དུས་མ་ཧོ་ཆེ་མེད་དེ་བར་དུ་འཁྲུལ་སྣང་ས་མ་དེ་མཐོང་པའི་ལས་རེ་འོད་གསལ་མ་བུ་ངོ་སྤྲོད་ནས། ཨོཾ་བཛྲ་ཨཱ་ལོ་ཀེ་པྲ་ཏཱིཙྪ་པུ་ཛ་མེ་ག་ས་མནྟ་ས་བ་ར་ཎ་ས་མ་ཡ། སྟོན་པ་རྡོ་རྗེ་རྒྱལ་པོ་ཡ་ཡུ་ན་ཇེ་དང་འཇམ་དྲ་འདུས་པ་རྒྱལ། མ་ལུས་ཐམས་ཅད་བདག་ལ་བརྩེར་དགོངས་ཏེ། བྱང་ཆུབ་ཆོས་ཀྱི་རྒྱུ་ཀུན་ཏུ་སྤྱོད་དེ། བདག་གིས་མ་ལུས་འགྲོ་དགོས་པ་མེད་དང་ཡོད་མེད་པ། བཀའ་དང་ཆོས་ཀུན་ཡོངས་སུ་གྲུབ་པར་བྱའོ། རང་རིག་ཆོས་སྐུ་རང་སོ། བར་དོ་སྣང་ཆ་རང་དང་རང་བྱས་ནས། རང་ས་དག་པའི་རྩ་དང་ངོ་སྤྲོད་དེ། ཕྲ་བའི་སོ་སོ་ཐ་ན་རང་རང་བྱས་ང་དེ་ལོངས་སྐུ་གཞོན་ནུ། དེ་ལྟར་རང་རིག་ཚད་ལ་མ་ཕེབས་ནས། སྲིད་པ་བར་དོ་འཁྲུལ་པ་ཡིན་གྱུར་དང་། རྡོ་རྗེ་རྒྱལ་པོ་ཡབ་ཡུམ་ཆོས་སྒྲོན་ནས།
ल दुईजना यता हेर त, दुईजना दुईजनाको मात्रै खिचिदिन्छु।
ल बाबु र नानी उठ है।
ल
यो चाहिँ
एकपल्ट।
बाबु ཆེན་པོ་གོང་སོ་སོ་སོ་ཀྱི་མཆོད་པ་རྒྱན་དུ།
पञ्चाल। पञ्चाल। पञ्चाल।
हो त्यो कटौराको हो त्यो।
सिद्धिहाल्यो, त्यता जानुपर्ने छ।
बाबा पछि हुन्छ।
ल पखाले ल्याउनु भयो।
ए पखाले पखाला।
पखाले पखाले।
म त ल्याउँछु फेरि।
बाबुले पखाले।
बाबुले बाबु तपाईँ जानु। ल भाउजू आउनु।
आसन ग्रहण गर्नुहोस्। हामी अब पूजाको अन्तिम अन्तिम विधितिर आइपुगेको छ। अब पूजा धेरै छैन, थोरै मात्रै बाँकी छ। आज के के पूजा गरेको भन्ने बारेमा है। आज हामीले खाना खानुभन्दा अगाडि साङ पूजा गरियो। बाहिर आगो बालेर धेरै पूजा सामग्रीहरू आगोमा जलाएर हामीले शुद्धिकरण गर्ने पूजा गरियो। त्यसपछि थोरै महाकालको पूजा गरेर तपाईँ परिवारको ग्रह शान्तिको लागि, महाकाल भनेको धर्मपाल हो, धर्मको प्रोटेक्सन गर्ने धेरै देवी देवताहरू हुन्छ। भगवान् बुद्धको पालामा अनि गुरु रिम्पोछे पद्मसम्भवको पालामा धेरै सिमी भूमिहरू देवी देवताहरूलाई पनि भोग नखाने बलि नखाने तरिकाले उहाँहरूलाई चाहिँ धर्मको बाचा बन्धनमा बाँधेर भविष्यमा यो जगत संसार रहेसम्म बुद्ध शासन र प्राणीहरूको हित कल्याण गर्ने बाचा कबुल गरे बमोजिम उहाँहरूलाई पनि पूजा चढाउने त्यस्तो एउटा समझदारीको साथ प्रत्येक पूजाहरूमा उहाँहरूलाई चाहिँ हामीले बाहिर घरिघरि रक्सी भर्दै बाहिर लाँदै घोप्ट्याउँदै गरेको कारण धर्मपालहरूले चढाएको थियो है। हिजो त भोग खाने, बलि खाने, रगत खाने, मासुहरू टक्राउने त्यस्तो सिमी भूमिहरू, त्यस्तो देवी देवताहरूलाई चाहिँ पछि भगवान् बुद्ध अनि गुरु रिम्पोछे यहाँ गुरु रिम्पोछेको पूजा छ। गुरु रिम्पोछेको प्रभावले, उहाँको शक्तिले अनि भोग बलिको सट्टामा चाहिँ रक्सीहरू, गेडागुडीहरू अनि लड्डुहरू, कैदोहरू बनाएर चाहिँ अनि भोग बलिहरू चढाउन नपर्ने, यसैबाट नै पूजाहरू गरेर उहाँले चाहिँ अब प्राणीको रक्षा गर्ने सङ्कल्प त्यस्तो बाचा कबुला भएको हुनाले त्यही अनुसार हाम्रो प्रत्येक पूजाहरूमा यो सर्कीमा चढाउनु कारण त्यो है। काठमाडौँमा जानुभयो भने तपाईँहरू काठमाडौँ महाकालमा जानुभएको छ?
महाकालमा।
महाकाल, टुँडिखेलको महाकाल क्या त्यो धेरै।
म त गर्छु अरू चाहिँ यिनीहरू चाहिँ।
काठमाडौँ जानुभयो भने महाकाल दर्शन गर्नु है।
नानी त गर्छ होइन।
धेरै शक्तिशाली के भन्छ धर्मपाल हो। महाकालको धेरै रूपहरू छ, फरक फरक अवस्था र परिस्थिति अनुसार महाकालको रूपहरू फरक फरक छ। महाकाल चाहिँ अहिले शाक्यमुनि गौतम बुद्ध भन्दा पनि अघिल्लो महाकश्यप बुद्धहरूको पालाबाट नै धर्मपालको रूपमा उहाँले प्राणी रक्षा गर्दै आउनुभएको शक्तिशाली एउटा चाहिँ धर्मपाल उहाँ चाहिँ है। हिजोको समयमा भन्नाले नेपालमा चाहिँ जब चाहिँ अब पहिलोको मल्ल चल्लकालीन राजाहरूभन्दा अघिल्लो समयमा नेपाल भूमिमा बुद्ध धर्मको धेरै व्यापक चाहिँ एउटा केन्द्रबिन्दु, केन्द्रस्थल, सबै संसारभरि बुद्ध धर्म चाहिँ नेपालबाट फैलिएको। कि हामीलाई के लाग्छ भने नेपालमा भगवान् बुद्ध लुम्बिनीमा जन्मिनु भएको कारणले बुद्धि संसारमा फैलियो भन्ने लाग्छ हामीलाई, तर त्यो होइन। लुम्बिनीमा जन्मिनु भएको सिद्धार्थ गौतम हो। उहाँभन्दा पहिलोको बुद्धहरू पनि, जस्तै काठमाडौँको बौद्ध स्वयम्भू स्तूपहरू हामीले दर्शन गर्नु छ नि, बौद्ध स्वयम्भू स्तूपहरूको हिस्टोरी हेर्ने हो भने लुम्बिनीमा जन्मिनु भएको शाक्यमुनि गौतम बुद्धभन्दा धेरै पुरानो, 10,000 20,000 पुरानो त्यो स्तूपहरूको हिस्टोरी त। गर्दाखेरि शाक्यमुनि बुद्ध त 2568 वर्ष मात्रै भयो नि त। अनि तपाईँ स्वयम्भूकै मात्रै हिस्टोरी हेर्ने हो भने 20,000 भन्दा अगाडिको कुरा हो त्यो त है। अनि बौद्धकै हिस्टोरी हेर्ने हो भने कति हजारौँ कति हजारौँ, अनि स्वयम्भू त अझै पुरानो हो। आर्य मञ्जुश्री पञ्चश्रेष्ठ पर्वतबाट काठमाडौँ उपत्यकामा आएर त्यहाँको पानीहरू सबैलाई चोभारको डाँडा काटेर पोखरी बाहिर निकालेपछि माधव बस्ती बसालेको भन्ने भनाइ पनि छ नि त होइन, किंवदन्तीहरू छ। त्यो कारणले काठमाडौँ चाहिँ त्यो त्यति बेला चाहिँ स्वयम्भू, अहिलेको स्वयम्भू स्तूप चाहिँ आफै प्रकट भएको। अनि भविष्यमा यहाँ चाहिँ धेरै बुद्धहरूको चाहिँ टिचिङहरू हुने, ब्लेसिङहरू हुने, धेरै बुद्धको चाहिँ गुम्बाहरू विहारहरू निर्माण हुने त्यस्तो भविष्यवाणीहरू चाहिँ पहिलेको बुद्धहरूले नै गर्नुभएको भन्दा धेरै पुरानो हिस्टोरी छ बुद्धसँग जोडेको। अनि त्यति बेला अहिले मानव बस्ती बसेर धेरै बुद्ध धर्मको राम्रो चाहिँ संस्कार बसिसकेपछि चाहिँ यो महाकाल भनेको चाहिँ अब एकदमै शक्तिशाली धर्मपाल आकाश मार्ग भएर अनि यो हिमाली क्षेत्रमा भनौँ न यो पाकिस्तान उडियानबाट चाहिँ हिमाली क्षेत्रमा चाहिँ उहाँ चाहिँ आकाश मार्ग भएर जानुभएको बेलामा नेपालको ज्योतिषीहरू त्यति बेलाको तान्त्रिक गुरुहरूले थाहा पाउनु भएर अनि उहाँहरूले चाहिँ त्यो अहिले पाकिस्तान के अहिलेको टुँडिखेलको त्यो महाकाल थान भएको ठाउँमा चाहिँ मण्डला स्थापना गरेर उहाँ अग्नि पूजा गरेर अनि त्यो बार नक्षत्र सबै अनुकूल पारेर पूजाहरू जप गरेर महाकाललाई चाहिँ आकाशबाट चाहिँ त्यहाँ निम्तो गरेको कि उहाँले चाहिँ त्यहाँ निम्तो गरेर पूजा चढायो। पूजा चढाइसकेपछि नेपालको त्यति बेलाको राजाले चाहिँ तपाईँ चाहिँ यहीँ बस्दिनुहोस्, हाम्रो देशको रक्षाको लागि हामी तपाईँलाई चाहिँ इष्टदेव थापना गरेर हामी पूजा गर्छौँ, तपाईँ चाहिँ हाम्रै देशको रक्षाको लागि यहाँ बस्दिनुहोस् भनेर बिन्ती बिसाउँदाखेरि उहाँले चाहिँ भने म संसारको सबै प्राणीहरूको दुःखमा परेकोहरूलाई बचाउनको लागि म घुमिराख्नुपर्छ, एकै ठाउँमा बस्न सक्दैन र तपाईँहरूको देशमा तपाईँलाई यो देशमा दुःख परेको समस्या परेको बेलामा म आउँदै गर्छु भनेर उहाँले चाहिँ वचन दिनुभएको अरे। वचन दिनुभएपछि पूजाहरू सकेर उहाँ चाहिँ फेरि आकाश मार्ग भएर चाहिँ प्रस्थान गर्नुभयो। अनि त्यो ठाउँमा चाहिँ उहाँले दिनुभएको वचनहरू छ। त्यति बेलाको किंवदन्ती अनुसार चाहिँ प्रत्येक चाहिँ शनिबारको दिन चाहिँ यहाँ म आएर मेरो ब्लेसिङ हुन्छ, मबाट चाहिँ आशीर्वाद हुन्छ भन्ने त्यस्तो एउटा वचन दिनुभएको एउटा किंवदन्ती छ। त्यसको आधारमा अहिले जति पनि पुजारीहरू छ हुन त जहिले पनि त्यहाँ बिहान जहिले भिड लागिरहेको हुन्छ, विशेष शनिबारको बिहान त त्यहाँ साह्रै नै भिड लाग्छ है। अनि त्यहाँ गएर पूजा प्रार्थनाहरू गर्दाखेरि धेरै मान्छेहरूको अब समस्याहरू समाधान भएको, मनोकाङ्क्षाहरू पुरा भएको, विभिन्न प्रकारको विघ्न बाधाहरू पनि हटेको, विभिन्न आँटेको ताकेको कामहरू पुरा भएको जनविश्वास रहँदै आएको छ। त्यो चाहिँ धेरै जनविश्वास रहँदै आएको छ। पछि चाहिँ यो जुद्ध शमशेर राणाहरूको पालामा पनि त्यो राज परिवारमा एउटा राजकुमारको चाहिँ सन्तान नभएर धेरै नै पूजा प्रार्थना गरेर र दबाई उपचार गरेर नभएर त्यो महाकालमा गएर चाहिँ पूजा चढाइसकेपछि सन्तानको जय जन्म भएको कारणले राजाहरूले विशेष प्रकारले त्यसलाई चाहिँ पूजा गर्न थालेको भन्ने भनाइ छ। फेरि गर्दाखेरि मान्छेहरू आफ्नो भक्ति विश्वास हो, यो लौकिक देवी देवताहरू हामीले खास गरेर हामी बुद्धिस्ट भनेको यो सिमी भूमि कुल पितृहरू भनेको तत्कालको समस्या समाधानको लागि चाहिँ हामीले पूजाहरू चढाउँछ भने हाम्रो दीर्घकालीन समस्या समाधानको लागि र हामीलाई चाहिँ स्थायी सुख र शान्ति प्राप्तिको लागि हामी त्रिरत्नको शरणमा जानुपर्छ है। बुद्ध रत्न, धर्मरत्न, सङ्घ रत्न, यो तिनवटा रत्नहरूको शरणमा जाने। अरूहरू त अब के हो भने उहाँको चाहिँ धर्मको रक्षा गर्ने आसेपासेहरूलाई पनि हामीले सँगै सामूहिकमा पूजाहरू चढाउँछ। जस्तै तपाईँले एकजना ठुलो मान्छेले चाहिँ अथवा ठुलो चाहिँ गुरुलाई घरमा बोलाउनु भयो भोजनको लागि भनेर गुरुसँग चाहिँ चार पाँचजना गुरुको चाहिँ सहयोगीहरू हेल्पर आउनुभयो भने त्यो गुरुलाई मात्रै खाना दिने, गुरुसँग आउनेहरूलाई चाहिँ खानै नदियो भने के हो भने अपमान भयो नि त फेरि होइन। अनि बुद्ध त्रिरत्नहरूलाई हामी वन्दना गर्छौँ, हामी ढोक चढाउँछौँ, पुण्य चढाउँछौँ। त्यस्तै उहाँको फेरि सपरिवारहरू है, उहाँको जति पनि चाहिँ धर्मको रक्षा गर्नको लागि प्रतिज्ञा गरेको बोधिसत्वहरू, त्यसमा चाहिँ अब धर्मपालहरू, उहाँहरूलाई पनि हामीले पूजा चढाउँछ कि आफ्नो तह तबका अनुसारको पूजाहरू। अनि अलौकिक अथवा त्रिरत्नहरूलाई चढाउने पूजा चाहिँ हामीले यहाँ यज्ञमा यहाँ माथि तोर्माहरूदेखि यो सप्त पूजा अङ्गदेखि लिएर यहीँ चढाएको मण्डलाहरू अफरिङ गर्ने सबै यहीँ गर्छौँ। अनि अरू चाहिँ लौकिक देवी देवताहरू, स्थानीय देवी देवताहरू सिमी भूमिलाई चाहिँ यहाँ चढाउँदैन, बाहिर लगेर चढाउँछ उनीहरूले चाहिँ है। बाहिर अघि आगो फुकेर चढाउने जस्तो, अनि त्यो रक्सीहरू पिण्डहरू चाहिँ गेडागुडीहरू चढाउने जस्तो, तिनीहरूलाई चाहिँ यो लौकिक देवी देवताहरू र धर्मपालहरू सिमी भूमिहरूलाई चढाउने पूजा चाहिँ बाहिर लगेर चढाउँछ। यहाँ चाहिँ ब्लेसिङ गर्छ, बाहिर लगेर चढाउँछ। त्यसरी दुई भाग चाहिँ छुट्याउँछ क्या। अब हामीले के भन्छ विशेष ठुल्ठुलो गुरुहरू आउँदाखेरि पनि अनि विशेष व्यक्तित्वहरूलाई चाहिँ अब अलिकति त्यसको मान सम्मान, त्यसको प्रतिष्ठा अनुसारको मान मर्यादाको क्रम पनि अलिक फरक फरक राख्छ नि होइन। त्यो अनुसार चाहिँ अब खास हाम्रो दीर्घकालीन समस्या समाधान गर्न सक्ने शरण स्थान भनेको त्रिरत्न हो। हामी बुद्धिस्ट भएपछि बुद्ध, धर्म, सङ्घ यो तिनवटा रत्नहरूको हामी शरणमा जाने हो। अनि यो तिनवटा रत्नहरूको शरणमा गएपछि चाहिँ संसारको दुःख, संसारको चक्रबाट मुक्त हुन सक्ने अनि अन्तमा गएर चाहिँ निर्वाण प्राप्त गर्न सक्ने, अन्तमा गएर त बुद्ध नै प्राप्त गर्न सक्ने। त्यसपछि यो संसारको दुःखमा जन्ममा, संसारमा जन्म्यो भने फेरि मृत्यु हुन्छ, फेरि जन्म हुन्छ। जन्म र मृत्युको बिचमा पनि कति धेरै दुःखहरू छ, प्रब्लमहरू छ।
यस कारणले संसारमा जन्मिनु नपर्ने कुनै उपाय छ कि छैन भन्ने भगवान् बुद्धले आफ्नो ध्यानबाट जुन उहाँले ज्ञान प्राप्त गरिसकेपछि यो पत्ता लगाउनु भयो कि संसारको दुःख जन्मिनु नपर्ने प्रकारको समस्याबाट जन्मिने समस्याबाट मुक्त हुन सक्नेको तथ्यलाई पत्ता लगाएर त्यो बाटो देखाउनु भयो। त्यसलाई हामी निर्वाण भन्छ होइन। हो, त्यो मार्गलाई अनुसरण गर्नुको लागि अहिले हामी सामान्य गृहस्थी जीवनमा रहेर दैनिक आफ्नो काम पनि गर्नु पर्यो, घर परिवार पनि हेर्नु पर्यो, आफ्नो सबै कुरालाई समय छुट्याउँदा पनि धर्मको लागि समय छुट्याउन अलिक गाह्रो पर्छ। गृहस्थीहरूलाई धर्म गर्ने भनेको सबै कामहरू छोडेर लाग्ने पनि होइन है, धर्मै नगरिकन काम मात्रै गर्ने पनि होइन, यो त ब्यालेन्स मिलाउनुपर्छ है। किनभने अधुरो हुन्छ, धर्म बिनाको जीवन त अधुरो हुन्छ, एक पाटो मात्रै हुन्छ। हामीले भौतिक सुख र सुविधाबाट एक प्रकारको सुख आनन्द शान्ति दिन्छ भने भौतिक सुख र सुविधालाई दिने जुन शान्ति छ त्यो चाहिँ एक पाटो मात्रै हो। अनि यो धर्म र पुण्य सञ्चयको माध्यमबाट पाउने सुख सुविधा भनेको फेरि अर्को पाटो हो। भौतिक सुख र सुविधाबाट प्राप्त भएको शान्ति चाहिँ शरीर र वचनसँग मात्रै सम्बन्ध हुन्छ, अनि शरीर पुण्य र धर्मबाट प्राप्त भएको शान्ति चाहिँ मनसँग सम्बन्ध भएको हुनाले मन बलियो हुनुपर्छ, मन सन्तुलित हुनुपर्छ, अनि मन चाहिँ एकदमै सकारात्मक हुनुपर्छ। मन सकारात्मक हुनुको लागि चाहिँ त्यो उपायहरू नै अब यसै प्रार्थना चढाउने, ढोगहरू प्रार्थना गर्ने, मनबाट श्रद्धा र भक्तिको भावहरू जगाउने, त्योहरू उपाय हो कि उपाय सबै है। यहाँ ढोग्दै गर्दाखेरि अब ढोग्दै गर्दाखेरि पनि हामीले एउटा अनुशासनको संस्कार चाहिँ हामीबाट चाहिँ सञ्चय भइरहेको हुन्छ। ढोग्नु त भन्छ, अब सजाय दिनको लागि ढोग्न लगाएको त होइन, होइन। हुन त अब मैले जानु आन्सरमा पाप धेरै गयो, म सबै आज माफ चाहन्छु भनेर ढोग्यो भने त्यो पुण्य पनि सञ्चय भयो, पाप पनि प्रायश्चित भयो होइन। अब त्यो ढोग्ने गर्ने बेलामा पनि सुरुमा हात चाहिँ यहाँ राख्छ नि त होइन, यहाँ शिरमा राख्छ, अनि त्यसपछि मुखमा राख्छ, त्यसपछि छातीमा राख्छ, अनि ठक्क दुईवटा यो ठक्क राखेर निधारले भुइँ ठक्क पञ्चाङ्ग वन्दना भन्छ नि, यो चाहिँ पाँचवटा अङ्गले भुइँ छुन्छ नि होइन, ढोग्ने बेलामा गोडा हात अनि निधार गरेर पाँचवटा अङ्गले भुइँ छुने भयो भने पञ्चाङ्ग वन्दना गर्छ। त्यो ढोग्ने बेलामा पनि सुरुमा यहाँ निधारमा राख्ने बेलामा पनि मेरो शरीरबाट जति पनि भुल गल्ती पाप कर्महरू मबाट भएको छ त्यो सबै क्षमा याचना गरिदिनुहोस् भनेर यहाँ राख्यो कि। यहाँ राख्ने बेलामा नि मेरो बोलीहरूबाट जति पनि भुल गल्तीहरू बोलेको छ त्यो भुल गल्तीहरू बोलीबाट भएको सबै प्रायश्चित गरिदिनुहोस् भनेर यहाँ राख्यो। यहाँ राखेपछि मेरो मनबाट जुन नेगेटिभ जति पनि विचारहरू मेरो नकारात्मक सोचहरू मेरो मनबाट आएको छ त्यो सबै प्रायश्चित गरिदिनुहोस् भनेर म यहाँ राखेको। जति पनि कुशल कर्म पनि शरीर वचन मनबाट नै हुन्छ। राम्रो कर्म पनि यही तिनवटा द्वारबाट हुन्छ, नराम्रो नराम्रो कर्म पनि यही तिनवटा द्वारबाट हुने भएकोले यो तिनवटा चाहिँ ढोका पनि भन्छ, तिनवटा द्वार पनि भन्छ यसलाई, शरीर वचन र चित्त है। यो तिनवटा कुरालाई सन्तुलन मिलाउन सक्यो भने जीवन चाहिँ साह्रै साह्रै चाहिँ आनन्दमय हुन्छ, जीवनमा धेरै सुखको अनुभव गर्न सक्छ। यही तिनवटा कुरालाई ब्यालेन्स गर्न नसक्दाखेरि नै प्रब्लम आउने हो। गर्दाखेरि धेरै कुराहरू सँग सुख र शान्तिको जीवनलाई अनुभव गर्नको लागि त मानसिक सन्तुलन, मनको चाहिँ सन्तुलन चाहिँ एकदमै चाहिँ स्थिर हुनुपर्दो रहेछ। यसको लागि श्रद्धा भक्तिले ठुलो काम गर्छ, प्रार्थनाले ठुलो काम गर्छ, ध्यानले ठुलो काम गर्छ। अनि यसरी एउटा पूजा र प्रार्थनाहरू गर्दाखेरि ढोकहरू वन्दनाहरू गर्ने यो सबै यसको चाहिँ उपायहरू, यसको मेथडहरू हो। यही कुराहरूलाई आत्मसात गर्नुपर्छ र यो एउटा संस्कार मात्रै होइन, भक्ति विश्वास मात्रै पनि होइन। यसले चाहिँ हाम्रो जीवन जिउने क्रममा जीवनलाई सजिलो बनाउने, जीवनमा परिआउने विघ्न बाधाहरू त आउने, जीवनमा नसोचेको प्रगतिहरू हुन्छ, नसोचेको दुःख र समस्याहरू पनि आउने गर्छ जीवनमा है। त्यो सबै कुरालाई सामना गर्न सक्नेको तत्त्व चाहिँ हतियार चाहिँ के हो त भन्दाखेरि मानसिक सन्तुलन हो नि। मानसिक सन्तुलन चाहिँ ठिक चाहिँ सन्तुलित छ भने दुःख कष्टसँग पनि लड्न सक्छ। त्यो मानसिक सन्तुलन चाहिँ अलिकति त्यो चाहिँ ठिक ब्यालेन्समा छैन भने त्यसले चाहिँ काम गर्न सक्दैन। सानो सानो कुरामा पनि ऊ चाहिँ मन दुखेर ऊ चाहिँ के भन्नु मनोबल घटिसकेपछि त्यो जोस जाँगर पनि आउँदैन, केही गर्नै सक्दैन। मनोबल बलियो बनाउने हो भनेको त्यसको लागि हाम्रो चाहिँ शारीरिक शक्तिभन्दा मानसिक शक्ति चाहिँ धेरै नै गुणाले बलियो हुने रहेछ यो दुनियाँमा। मानसिक शक्तिलाई बलियो बनाउनको लागि नै अनि मनमा चाहिँ एकदमै पोजिटिभ पोजिटिभ विचारहरू उब्जाउने, बिहान उठ्ने बित्तिकै मनमा कसरी भने पोजिटिभ विचारहरू उब्जाउनेतिर चाहिँ ध्यान दिने।
बिहान उठ्ने बित्तिकै पूजा प्रार्थना गर्नुपर्छ भन्नुको कारण नै के हो भने त्यो दिनभरि चाहिँ त्यो नेगेटिभ विचारहरू मनमा नआओस् भन्नुको लागि हो नि त होइन। प्रार्थनाहरू गर्छ, भगवान्लाई चाहिँ चोखो पानीहरू चढाउँछ, फुलहरू, धुपहरू चढाउँछ, ढोकहरू चढाइसकेपछि त्यसको प्रभावले मनमा चाहिँ पोजिटिभै पोजिटिभ भाइब्स आउँछ। त्यसले चाहिँ अनि नकारात्मक सोच विचार र नकारात्मक क्रियाकलापहरूबाट हामीलाई सतर्क बनाउँछ। त्यसले त्यति धेरै ठुलो रोल खेल्छ कि बिहान उठेर थोरै 2 मिनट मात्रै प्रे गर्दा पनि त्यसले दिनभरिको काम र कर्महरूमा चाहिँ त्यसले धेरै चाहिँ हामीलाई चाहिँ सतर्क बनाइरहेको हुन्छ है। गर्दाखेरि यो हाम्रो मनोविज्ञान त अचम्मको हुन्छ नि है। अघि बेला हाम्रो यहाँ चाहिँ हामी टिभी हेरेर बस्ने सिटिङ रुम हो, यहाँ सोफामा बसेर यहाँ टिभी हेर्छ, गेम हेर्छ। आज यहाँ थङ्क टाँसेपछि यो फेरि भगवान्को थान भइगयो फेरि होइन। अनि हाम्रो फिलिङ्स पनि चेन्ज आइगयो होइन। यहाँ अघिपछि यहाँ ओलम्पिक हेर्छ, फुटबल हेर्छ, अब यहाँ हामी बियर पनि खान्छ, गफ गर्छ। आज चाहिँ यहाँ थङ्क टाँसेर यसो जग्गे बनाइदिएपछि फेरि हाम्रो फिलिङ्स नै चेन्ज भइगयो फेरि होइन। तर त यो सबै कुराहरू माइन्ड कन्ट्रोल गर्ने, मनलाई अलिकति सन्तुलित बनाउनको लागि चाहिँ भगवान्को प्रार्थना र भक्ति विश्वासको पाटोबाट मनलाई चाहिँ सकारात्मक बनाउने उपायको रूपमा हामीले लिनुपर्छ। यो अत्यन्तै आवश्यक छ हाम्रो जीवनमा। अनि भगवान् त छैन भन्नु मिल्दैन होइन। भगवान् भनेको चाहिँ हाम्रो मनको जुन चित्त शुद्ध, हाम्रो मनमा जति पनि सकारात्मक चाहिँ भाव ऊर्जाहरू उत्पादन हुन्छ भने त्यो भगवान्को स्वभाव हो, भगवान्को शक्ति हो, भगवान्को ज्ञान हो, भगवान्को वास्तविक नै त्यो हो कि। खास गरेर बाहिरी रूपमा भएको आकार प्रकार रूपमा रहेको भगवान्को फोटो, भगवान्को मूर्ति है, भगवान्को प्रतिमा, भगवान्को मन्दिर, भगवान्को गुम्बाहरू त हाम्रो मनको श्रद्धा वास्तविक भगवान्लाई जगाउनेको माध्यम मात्रै हो वास्तवमा है। त्यो बाहिरी रूपी भगवान्, हाम्रो मनको भगवान्, वास्तविक भगवान् त हाम्रो मनमा छ, तर हामीले चाहिँ भगवान् चाहिँ बाहिर खोज्छौँ। त्यो बाहिर भएको फोटोहरू हेरेर अनि हाम्रो आफ्नो मनमा भएको भगवान्लाई जगाउनु क्या है, त्यो उपाय हो। खास वास्तविक भगवान् त हामीभित्र छ। वास्तवमा चाहिँ अब यो यस्तो हो नि, अब यो चिज गुलियो छ, अब यो एकदमै गुलियो छ, टक्क यसको रस कस्तो छ पहिले हामीले चाखिसकेपछि यहाँ राख्दा साथ खानुभन्दा पहिले नै अलिकति जिब्रोमा रस आउँछ नि होइन, त्यसको शक्तिले जिब्रोमा रस आउँछ नि। त्यस्तै अब भगवान्को थानहरू प्रतिमाहरू देखिसकेपछि ओ यहाँ चाहिँ हामी चाहिँ झगडा गर्नु हुँदैन, यहाँ चाहिँ हामी झुटो बोल्नु हुँदैन, यहाँ चाहिँ हामी अनुशासित भएर चाहिँ एकदमै डिसिप्लिनमा बस्नुपर्छ। त्यस्तो प्रकारको एउटा प्रेरणा दिन्छ कि एउटा फोटो र भगवान्को एउटा प्रतिमाले पनि हामीलाई त्यो आवश्यक छ हाम्रो जीवनमा। हामी अनुशासित भयो भने अनि हामीसँग जोडेको सबै, हामीसँग सम्बन्धित हाम्रो सम्बन्धमा जोडेको सबै व्यक्तिहरूलाई पनि अनुशासित बनाउन प्रेरित गर्छ कि त्यसले चाहिँ। हामी स्वयं आफै नै अनुशासित हुन सकेन भन्ने चाहिँ हामीसँग जोडेको व्यक्तिहरूलाई हामीले अनुशासनको प्रेरणा दिनै सक्दैन। यो आवश्यक छ हाम्रो लागि, हाम्रो परिवारको लागि मात्रै होइन, सिङ्गो यो विश्व मानव समाजको लागि नै अनुशासन भन्ने चिज चाहिँ सबैभन्दा बलियो चिज रहेछ, सबैभन्दा महत्त्वपूर्ण चिज र जसले नै मानव संसारलाई नै एउटा शान्तिको जीवन प्रदान गर्न सक्ने उपाय हो। त्यो चाहिँ सबै बाहिर चिज न आफूभित्रै छ। प्रत्येक मानिस चाहिँ अनुशासन एउटा महान मर्यादा, अनुशासनको मर्यादाभित्र रहन मात्र सक्यो भने त्यसले चाहिँ धेरै नै एउटा शान्त आनन्दको एउटा संस्कार चाहिँ हामीलाई अनुभवतिर गराउँदछ। हामी स्वयं आफै पनि मुख्य कुरा त आफ्नै लागि हो, तर आफू अनुशासित हुन सक्यो भने अनि आफूसँग जोडेको सबै व्यक्तिहरू पनि अनुशासित बन्न बाध्य बनाउँछ है। यही कुराहरू बुद्धले दिनुभएको मूल शिक्षाहरू नै शील अनुशासनको शिक्षा हो। अनि माइन्ड कन्ट्रोल, त्यसपछि चाहिँ बल्ल प्रज्ञा हुन्छ। प्रज्ञा भनेको राम्रो र नराम्रो कुरोलाई छुट्याउन सक्नेको विवेक चाहिँ यो कुरो गलत छ, यो कुरा मैले बोल्नु हुँदैन, यो कुराहरू मैले गर्नु हुँदैन, यो काम गर्नु हुँदैन भन्ने जुन प्रकारको चेतना हामीमा जाग्छ त्यो चाहिँ प्रज्ञा हो। त्यो प्रज्ञाको स्तरहरू बढ्दै गइसकेपछि अन्तमा हामीले चाहिँ ज्ञान पाउने हो। यसले गर्दा आजको दिनमा अहिले चाहिँ हामी अन्तमा पूजाहरू गरेर पूजाको अन्तमा आइपुगेको छ। यो खुस्याउने विधि पढ्दैछौँ हामीले। वास्तवमा धनी हुनु गरिब हुनु आफ्नो कर्मले निर्धारण गर्छ होइन। धेरै नै दुःख मेहनतै मात्रै गरेर पनि धनी हुँदैन। धनी भन्नाले दुई प्रकारको हुन्छ, धन पैसाले धनी हुनु र आत्मसन्तुष्टिले धनी हुनु, दुई प्रकारको हुन्छ होइन। अब बाहिरी भौतिक रूपले सम्पन्न भएकोलाई हामी धनी भनेर हामीले त्यसरी अनुमान गर्छौँ, तर मनमा कतिको आत्मसन्तुष्टिले चाहिँ अब अनुभव गरेको छ, फेरि त्यो अर्कै खाले धनी हो फेरि होइन। त्यो बाहिरी रूपमा चाहिँ अभाव भए तापनि मनमा चाहिँ अभावको महसुसै नहुने एक थरी व्यक्ति हुन्छ, र बाहिरी रूपमा सम्पन्न भए पनि मनमा फेरि अभावले खडेको अर्को थरी व्यक्ति हुन्छ कि फेरि है। सबै कुरा उसलाई पर्याप्त छ, चाहिने कुराहरू उसलाई यो छैन, जस्तै भन्ने चिज केही छैन, तर उसको मनमा अभावै अभावै अभाव, इच्छै इच्छा, आकाङ्क्षै आकाङ्क्षा भरिभराउ भयो भने त्यो फेरि भरिपूर्ण भयो भने गरिब नै भयो नि ऊ चाहिँ फेरि होइन। मनमा चाहिँ धेरै इच्छाहरू राख्यो भने दुःख पाउने, किनभने त्यो इच्छा आकाङ्क्षाको चाहनाले उसलाई डुबाउँछ, उसलाई चाहिँ कहिले पनि उसलाई राम्रोसँग आत्मसन्तुष्टि आनन्दको अनुभव दिनै महसुस गर्नै सक्दैन उसले। त्यो कारणले गर्दाखेरि कर्म राम्रो गर्यो भने चाहिँ, राम्रो कर्म गर्यो भने अनि सुख शान्ति प्रगति उपलब्धिहरू त्यो कर्मले नै फलाउँदै फलाउँदै ल्याउँछ, त्यसले नै उत्पादन गर्दै त्यसले नै निर्धारण गर्दै जान्छ। कर्म राम्रो गरेन भने अनि फेरि समस्याहरू विभिन्न विघ्नबाधाहरू त्यही कर्मले नै फेरि उब्जाउँदै उब्जाउँदै ल्याउँछ। फेरि हाम्रो ग्रह दशाहरू बिग्रिने बिगार्ने पनि कर्मले नै निम्त्याउने परिणाम हो। हाम्रो प्रगति उपलब्धिहरू पनि हाम्रो कर्मले निम्त्याएकै उपलब्धिहरू फेरि प्रतिफल हो है। गर्दाखेरि कर्मलाई मूल चाहिँ हामी विश्वास गर्नुपर्छ। भगवान्लाई विश्वास गर्नुभन्दा कर्मलाई विश्वास गर्नु चाहिँ बुद्धिमानी हो, धार्मिक दर्शनले त्यो भन्छ है। भगवान् त अब श्रद्धा भक्तिको एउटा आधार हो, तर भगवान्लाई मात्रै सर्वेसर्व विश्वास गरेर हामी कामै नगर्ने बसी बसी त हामी त यहाँ त बस्न सक्दैन है। काम कर्म त गर्नुपर्ने, भगवान्ले त प्रेरणाको एउटा कुशल कर्म गर्ने प्रेरणाको स्रोत हो। त्यस कारणले कर्म चाहिँ खास भगवान् चाहिँ कर्म हो भन्छ नि त है। कर्म नै भगवान् हो। तपाईँ त कर्म पनि कुशल कर्म चाहिँ अब राक्षस भयो, अनि कुशल कर्म चाहिँ भगवान् भयो। अकुशल कर्महरू भनेको भूत प्रेतहरू फेरि अकुशल कर्मले चाहिँ फेरि दुर्गतितिर लैजान्छ होइन, अनि कुशल कर्मले चाहिँ सुगतितिर सुख शान्तिहरू चाहिँ ल्याउँछ। त्यसरी कुशल कर्म र अकुशल कर्म हो। कुशल कर्म भनेको हामीभित्र भएको वास्तविक भगवान् हो, अकुशल कर्मभित्र भनेको हामीभित्र भएको दानव तत्त्व हो। फेरि त्यसले चाहिँ फेरि समस्यै समस्या सिर्जना गर्छ। फेरि आफूले नचाहे पनि चाहिँ चाहिने चाहिँ सबै मान्छेले प्रगति चाहेको हुन्छ, सुख चाहेको हुन्छ, आनन्द चाहेको हुन्छ, तर पनि त्यो प्राप्तको लागि फेरि त्यही अनुसारको कर्म पनि गर्नु पर्यो। कर्म चाहिँ उल्टो उल्टो गर्ने, फेरि चाहने चाहिँ फेरि राम्रै राम्रो मात्रै राख्यो भने के हुन्छ, परिणाम चाहिँ उल्टो आउँछ फेरि होइन। यो चाहिँ आफ्नो उद्देश्य अनुसारको कर्म गर्नु सक्नु पर्यो। उद्देश्य अनुसारको काम र कर्म गर्दै गयो भने त्यो चाहिँ जसरी पनि लक्ष्य प्राप्त हुन्छ। कुनै कुनै व्यक्तिहरू त राम्रो राम्रो कर्महरू गर्दै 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 प्रब्लमहरू आउँछ जीवनमा, त्यो फेरि पूर्व कर्मले विघ्न बाधा पुऱ्याइदिएको हुन्छ नि। फेरि कुनै चाहिँ नराम्रै नराम्रै कर्महरू गर्ने, जुन कुरा गर्नु हुँदैन भन्छ त्यही कर्म ढाँट्ने चोर्ने भ्रष्टाचार गर्ने मान्छेहरू पनि राम्रै राम्रो भएको पनि देख्छ नि फेरि कहिले कहिले त। त्यो चाहिँ फेरि अहिले तत्कालको कर्म होइन, हिजोको कर्म राम्रो गरेको थियो, अहिले नराम्रो कर्म गर्दा पनि उसलाई केही हानि नोक्सान नभएको प्रगति भएको देखेको मात्रै हो। फेरि त्यो कर्मको फल भोग्ने दिन आउँछ, फेरि त्यसको सामब्याससँगै फेरि दिन गिन्ती सुरु हुन्छ। फेरि त्यस्तो कुराहरूमा हामी चाहिँ कति पनि के भन्छ पश्चाताप लिनु पर्दैन अरे के। किन मैले त राम्रो कर्म गरेको थियो तर मेरो परिणाम राम्रो आएन, फलानाले त नराम्रो कर्म गरेको थियो तर उसलाई राम्रो भयो भनेर त्यस्तो विचारमा पश्चाताप लिनु हुँदैन रे। भगवान् बुद्धले त्यो भन्नुहुन्छ है। मैले राम्रो गरेको थियो ठिक छ, मेरो कर्मको फलले गर्दाखेरि ढिलो चाँडो त्यो कर्मको फल मैले पाउँछ। र जो मान्छेले राम्रो गरेको थिएन उसलाई राम्रै भएको छ भने उसको पहिलोको कर्म चाहिँ राम्रो थियो, राम्रै भएको छ होइन। अहिले नराम्रो गरेको छ भने त्यो कर्मको फल त बिचरा उसले भोग्नै पर्दैन, कसैले जोगाएर जोगाउनै सक्दैन त्यो त है। त्यो भने प्राकृतिक हो नि, कर्मको फल भनेको प्राकृतिक हो। गर्दाखेरि तपाईँ परिवारहरूले विशेष गरेर बाबा आमाले पनि पूजाहरू प्रार्थनाहरू घरमा यसरी गुरुहरू बोलाएर पूजा प्रार्थना गर्नु भन्ने एउटा सामान्य जस्तो लाग्छ, तर सामान्य कुरा चाहिँ होइन, ठुलै कुरा हो यो पनि, ठुलै कुरा हो। यो कसरी ठुलो कुरा हो भने यसमा हाम्रो एउटा आफ्नो मौलिक धर्म संस्कार जोडेको छ। हिजो अब बुवा आमाहरूले गर्नुहुन्थ्यो, तपाईँहरू गाउँघाट बजारमा सर्नुभयो, तल मधेसमा बस्नुभयो, त्यति बेला पनि घरमा लामा गुरुहरू ल्याएर पूजा प्रार्थना गर्ने यो भक्ति, यो श्रद्धा भक्तिको एउटा संस्कारको प्रभावले बेलायतमा आउनुभयो, फेरि यहाँ पनि गुरुहरू खोजी खोजी घरमा ल्याएर पूजा प्रार्थना गर्ने एउटा संस्कार तपाईँहरूले कायम राख्नुभएको छ है। अब तपाईँहरू त उमेरले अनित्यको जीवन हो, उमेरले अलि अशक्त भइसकेपछि फेरि पछि छोरा बुवाहरूले फेरि गुरुहरू खोज्दै खोज्दै ल्याउने काम उनीहरूले गर्नु पऱ्यो फेरि होइन बेला बेलामा। अब यसरी प्राकृतिकले जय जन्म हुँदै जान्छ, वृद्ध हुँदै जान्छ, अनि हामीले फेरि हाम्रो मौलिक संस्कार र धर्महरू पुस्तान्तरण गर्दै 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 जानुपर्छ। हामी मरेर गइसके तापनि यो सत्य भगवान्ले देखाएको बाटो र यो विधि विधान भनेको मानव जीवनको लागि अनन्तकालसम्म आवश्यक मार्ग हो। यो चाहिँ यसले चाहिँ एउटा पूजा प्रार्थना गरेर सीमित हाम्रो समस्या समाधान ग्रह कटाउने कुरोमा त हामी विश्वास गर्छौँ, हामीले त्यही विश्वासलाई केन्द्रबिन्दुमा राखेर पूजा प्रार्थना गर्छौँ।
तर त्यो लक्ष्य र त्यसले प्रदान गर्ने प्रतिफल भनेको त्यतिमा मात्रै सीमित चाहिँ होइन, फेरि धेरै कुराहरू छ यसमा है। यस कारणले यो कुराहरू निरन्तर रूपमा पूजा प्रार्थनाहरूको माध्यमबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ। बिहान पूजा गर्ने बेलामा के चढायो, बाहिर आगो बालेर चढायो, बिचबिचमा ढोक गऱ्यो, बिचबिचमा फेरि अब यहाँनिर चाहिँ अब घरि बत्तीहरू उचालेको छ, घरि प्रसादहरू उचालेको छ। यो कुराहरू चाहिँ प्रत्येकसँग हाम्रो भक्ति विश्वास जोडेको छ है। हाम्रो मनको भक्ति विश्वासले एउटा दुईवटा पूजा वस्तुहरू थोरै भए पनि मनले चाहिँ धेरै कल्पना गरेर भगवान्लाई अफरिङ गरेको छ भने एउटा भक्ति र विश्वासले फेरि त्यही प्रकारको परिणामहरू फेरि हामीले जस्तो प्रकारको ऊर्जाहरू हामीले प्रवाह गर्छौँ त्यस्तै प्रकारको परिणाम चाहिँ हामीमा प्रवेश हुन्छ है। त्यो कर्म हेतु फल हो। यति कुरा तपाईँहरू समक्ष राख्दै अब नमस्ते गरेर बसिदिनु होला। अब हामी चाहिँ थोरै यो खुसीको विधि पढ्छौँ, त्यसपछि हाम्रो पूजा चाहिँ अन्ततिर पुग्छ।
रूपा लाउनुहुन्छ
है सक्यो है।
पूजा सिद्धियो। अब
रूपा लाउने बेला भयो है।
अनि
नानी बुढी लाएन, जनतालाई लाएन।
मागेर राख्ने रुपा लाउनु लाग्छ।
खाँदैछु।
छ छ।
जाने एकछिन फोटो खिच्नु।
त्यसलाई फ्रेम हालौँ भयो, त्यो राख्नु, त्यो दाइको राख्नु भयो। त्यसलाई पनि त्यो त फ्रेम हाल्नु।
फ्रेम हाल्नु।
त्यो थाहा थियो टाउको सिट हुन्छ नि होइन? त्यो टाउको देउताको टाउको हो, त्यो हो, त्यो देउताको टाउकोलाई माथि गर्नु फेरि टोपी लगाएर ठ्याक्कै जोडी मिलेछ है। के नाम नानी?
विनिता।
बेनिता।
हजुरले नपाउनु भयो भएको
साथीभाइ क्या थाहा पाइहाल्छ नि, गुरुहरूले त हेरेर थाहा पाउँछ क्या कस्तो कस्तो अब।
बाबु यहाँ आऊ। अस्ति तिमीहरू बस्ने ठाउँमा लैजाऊ है।
ए हजुर।
यस्तो ढोकाकोमा भित्रबाट ढोकामा है। फेरि सर्यो भने फेरि लिएर आउनु है फेरि है।
जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ लैजाने कि।
ए हजुर। हुन्छ।
एउटा फोटो खिचाउनु है यहाँ।
ल ल,
ए ए उता।
बनाउने
भोलि जाने बेलामा त्यहाँ अध्यक्ष त्यो अन्तिम तपाईँले हाल तपाईँ बाबु जानु होला।
अहिले यो जान्छ।
म छोरा।
छोरा जान्छ।
छोरा जाने कि छोरा मात्र त्यो भरे आउँदा एक्लै होला नि।
ए होइन।
के हुन्न
हजुर।
लाउरीहरू के हुन्न, यहाँ अगाडि पाउनु ल।
Thank you.
मिठो छ, मिठो ठ्याक्कै मिठो
गुरुहरूले मिठो लाग्यो है बुहारीले पकाएको खानाहरू कस्तो मिठो।
मिठो।
हजुर अँ
साह्रै मेरो त आज सानो।
नविताले बुहारी जस्तो ठ्याक्क भने भात खुसी लागेको है। अहिले त त्यस्तो बुहारी नपाउँदा
ज्ञानी छ बुहारी।
आज निदै लाग्दैन होला।
फेरि बुहारी पनि मखै नहोस्, बुहारी पनि फेरि मखै नहोस्, यस्तो साँचो पर्ने फेरि भारी हाम्रो नानी ज्ञानमा थाहा छ नि, पहिलेदेखि धर्म गरेर गयो एकदम ज्ञानी छ मान्छे ए
हो, सही भन्नुभयो। हजुर, हो।
सबै जुरेको।
ओ हाम्रो बाबु सबै मिलेछ।
हामी पनि बराबरी त्यही कुरा भइरहेको छ कि। दिदीहरू पनि कस्तो भन्ने जस्तै हुनुहुन्छ नि त, बुहारी पनि त्यस्तै पाउनुभएको छ।
कति थाहा कता आउँछ खै पनि भन्नु न, यति सालमा खिचेको भन्नु भन्नु खै कहिले कहिले हेरेर भिडियो भयो, कहिलेको कहिलेको आज
हजुर भन्नु त दिदी, मलाई फेरि बोल्नै आउँदैन कि त्यति।
होइन भन्नु पऱ्यो नि त, आज यति सालमा यस्तो
हजुर
तपाईँको भोइस ओभर गर्नु पऱ्यो
भन त, अझ अङ्ग्रेजीमा यसो भन्नु।
भन्नु त बिन्ता,
झन् लाज लाग्छ।
लाज लाग्छ। ल।
ओके, आज हाम्रो घर पूजा सम्पन्न भयो। ल, त्यति भन्न आउँछ मलाई।
राम्रोसँग सम्पन्न भयो।
हजुर, के अरे अरुणाचल गुम्बाले त
गुरुहरू जान लाउनुहुन्छ।
हजुर, मेरै गुम्बाको लामा आउँछ पोखराबाट।
ए छुट्टीले गरेछु मैले पनि त, तर मेरो त फेरि अब त्यो ग्यास्ट्रिकले गर्दाखेरि दुई आउँछु म जानुभन्दा।
एकपल्ट होइन ल ल 18मा भेटौँला है।
हस् हस् हजुर गुरु, हुन्छ हुन्छ हुन्छ।
है भाउजू, ल 18 भेटौँला ल।
पास भइगयो
रामचन्द्र चित्रे भन्नुभयो।
फेरि गोर्खा पनि छ चित्रे
पानी है, मिठो खानुको लागि thank you है।
है, खुसी लाग्यो ल।
छिटै भेटौँ है।
जाउँ त, खुसी लाग्यो ल। आज हाम्रो नानी घर पनि लिएर ठ्याक्कै बुहारी हाल्न पायो, बुहारी फेरि ज्ञान दियो, राम्रो लाग्यो, खुसी लाग्यो हो।
धेरै
जाने
ल ल हजुर, ल ल एकपल्ट आउनु न हो, तिमीले गोबर खो त।
हजुर हजुर
गुरुहरू जानु लाउनु भन्छ कि कि पुरानो जाने हो?
हजुर जानुभन्दा अगाडि के जान्छ
ए
के छ के अरे
पानी खुल्लै छैन रहेछ। कति बाबु ढोका खोलिदेऊ न।
गाडी उ यहाँ गाडी ढोका पछाडि छ, हेर्नु त, ढोका पछाडि गोडा।
कता
किन त?
ओहो, बाहिर त कति शीतल भएछ।
त्यो उस पछाइदिए पनि हुन्थ्यो होला। ए यहाँ शीतल भएछ।
यता त नि।
हजुर
क्या शीतल भएको बाहिर त। तिनवटा गाडी नानु आफ्नो गयो होइन काममा, चारवटा गाडी, एउटा त वहीँ छोड्यो होला नेदरल्यान्डमा। ए पाँचवटा, ए उता है
होइन एउटा बेचिदियो नि, एउटा त बेचिदियो नि त, चाहिएन क्या चाहिएन।
हो, अँ चारवटा, अँ ए अँ अहिले त चारवटा। बस बस ल ल खानु ल माइला म पनि खाएँ है दिदी, ल नानु ल बाबु खाएँ ल।
यस्तै रहेछ।
हामी चाहिँ डिनर गर्न लागेको के दिदीले फेरि बासी होइन, अनि यत्रो खाना कहाँ पार्ने त अनि ठिकै छ नि।
बासी खाना
म त फेरि रोटी खानु मन लाग्यो, कति मिठो भन्छ कि सेलरोटी, सेलरोटी फेरि सेलरोटी खानु लागेको। दिउँसो दुईवटा र आधा खायो अहिले फेरि सेलरोटी खानु लागेको। अब खाना खानु लागेको।
मिठो भएछ रे आलु। के
बुहारी नानीले फेरि के काटेर लिएर आइछु है।
कस्तो मजाले पाकेको ए
ल thank you. ओहो 9, 9:15 भयो भाइ, टन्न भयो।
तिमीहरू
म त बिस्तारै अगाएको छु, यो पिस मात्रै खान्छु म त। ल खा न।
पक्का नेपालको फ्लेभर रहेछ यो है आलु।
मिठो आयो आइ पिस भन्छ यसलाई इङ्ग्लिसमा,
के भन्छ
पिस भन्छ नस्पतिलाई भनेर
के भन्छ? ए के भन्छ त्यसलाई?
पिस नै भन्छ।
पिस नै होला है।
पियर भन्छ नास्पातीलाई।
ए पियर हो त नि, धेरै इङ्ग्लिस बोल्ने भएर कि म त कन्फ्युज भयो। इङ्ग्लिस धेरै बोल्ने भयो।
हाम्रोतिर नास्पाती पियर्स र हुन त्यसको उसो हो, अब पियर्स भनेको अलिकति उस हुन्छ।
पीडित दिएछ
के दिएछ भन न फेरि।
अघि बिहान अर्कै मान्छे थियो।
अब जान लाग्यो ल माइला है त।
ल ल, हजुर, ओके, ल बाई बाई, thank you very much.
ल ल ल नमस्ते ल दिदी, ल ल ल नमस्ते ल भाग्यमानी ल बाई है ल by.
ल ल ल thank you आएकोमा है।
दिदी र म फेरि अब आइतबार भेट्नु ल है त दिदी।
सन्डे
ल नमस्ते है ल ल ल thank you ल बाई बाई। ल गएँ दिदी, ल बाई बाई। हिँडेँ अब घर फर्किँदै हो कि बिचरा दिदीले पुऱ्याइदिन्छु भन्नुभएको थियो कि दिदी नाति बुहारी अब सबैले ड्राइभ गर्छ कि दिदीको पाँच परिवार पाँचैजनाको ड्राइभ गर्नुहुन्छ अनि पुऱ्याइदिन्छु भने बिचरा दिदीहरू होइन पूजा अब बिहानदेखि कति छिटो उठ्नुभएको होइन यताउता अब थाक्यो होला भनेर मैले ठुलोले लिन आऊ भनेर अनि ठुलो लिन आएको छु अनि जाँदै हो घरतर्फ है। ल यति भन्दै आजलाई बिदा चाहन्छु। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है। अरू फेरि अर्को भिडियो भेटौँला।
गाउनमा।
Thank you, bye bye. गाउनमा के भयो त नि?